फर्सी तपाईँलाई देखेर सबैजना तर्सी।
चाराले हो भाइ, चाराले। हेलो सेवा नमस्कार साथीहरू, यहाँहरू सबैजनालाई हाम्रो नयाँ भिडियोमा स्वागत छ है। आज चाहिँ नानी र म चारालीसम्म जाँदैछौँ। किन जाँदैछौँ नानी?
सामान लिएर आउनुको लागि।
कसले पठाइदिनु भएको?
आमा दिदीले।
आमा दिवाले पठाइदिनु भएको?
अँ।
एकदम अर्ग्यानिक सामान पठाइदिनु हुँदैछ माथि पहाडबाट कोसेली। सो हामी त्यही लिनलाई चारालीसम्म जाँदैछौँ। मौसम एकदम चिसो छ।
बाबा।
बस पार्क जाउँ दाइ, बस पार्क जानुहुने? ल चढ। ए चढौँ चढौँ जाउँ दाइ। ल जाडो कतिको छ नानी?
जाडो धेरै छैन अहिले, अब गर्मी बढ्न लागेको छ नि त, अनि त्यही भएर।
हो।
दिवालीमाहरूले चाहिँ सधैँ कोसिलोहरू पठाइदिनुहुन्छ। आज फर्स्ट टाइम मैले लिनु गएको।
हामी बसमा जान्छौँ ल दाइ, उता पर रोकिदिनु ल बस भएकोमा। आज अरू दिनभन्दा चाहिँ धेरै जाडो छ है, देखा परेन नि होइन। अब माघ जानु पनि त आँटो, यतिको जाडो भएन भने त अनि के फाइदा भयो फेरि जाडो महिनाको। चाराली भाइ, चाराली चाराली हो भाइ, चाराली। हिँड्नु हिँड्नु, चढ्नु चढ्नु, पछाडि हिँड्नु, पछाडि हिँड्नु, उता हिँड्नु न, यता यता। यहाँनिर अलिक उफार्दैन ल। यहाँनिर अहिले हावा आउँछ, त्यो नखोल्नु। अहिले बेच्न आयो भने किनिदिन्छु म ल। उता चारालीमा पायो भने किनिदिन्छु नि त ल। नानीले चाहिँ वाटर मिलन खाने भन्दै थियो, वाटर मिलन बसले छोडेर जान्छ अनि त्यस्तो खानु मन लागेको छ। हावा कुरा नगर्ने। ल साथीहरू लाग्यो अब चाहिँ बस चढेर। पुरा जाडो छ यार, बाटोहरू पनि बनाइरहेछन्, कहिले बन्ने हो।
हामीहरू चाहिँ बस चढिसक्यौँ। अब नि हामीहरू नि चाराली पुगेपछि भेटौँ ल। फाइनली चाराली आइपुग्यो है।
कहाँ रे, कहाँ आइपुग्यो?
चाराली।
चाराली हो यो। ल गाइज, चाराली आइपुग्यो। हाम्रो गाडी चाहिँ लगभग फिक्कलतिर आइपुग्यो भनेर फोन गरेको थियो। अब बाउ छोरी बसाइ हुने भयो दह्रो होइन। अब यहाँबाट जेब्रा क्रस गरौँ न। अलि उता उता कुदाउ है।
झन्डै मेरो खुट्टा
ल
उता पनि।
यताबाट हिँड्नु न। हाम्रो नानी चाहिँ कहीँ यताउति जानु हुँदैन, के सब देख्नै हुँदैन उसलाई चाहिँ, के खानु चढिहाल्नु पर्ने अरे। अब गाडी आउनु पनि समय लाग्छ, पर्खिन्छौँ एकछिन अब यहाँ बसेर। कुन खाने?
त्यो हो दाइ, त्यो केक दिनु न एउटा। यता बस्ने ठाउँ छ? बस्ने ठाउँ छ उता? बस्ने ठाउँ छ यहाँ भनेको। यो दिनु न यो।
यो
त्यो र यो एउटै त होला नि।
होइन, यो अनि यो
हजुर एउटै होइन त? एउटै हो नानी यो र यो।
तर पनि यही खान्छ।
त्यही चाहियो? ल त्यहाँभित्र बस्नु ऊ पर। हजुर यता बस्नु। यसो यसो गर, लास्टमा त केक खानै पर्यो होइन? तपाईँलाई चाहिँ केक किन मन परेको यति साह्रो? काहीँ यताउति हिँड्नु हुँदैन त केक मात्रै खोज्नुहुन्छ त? हँ भन्,
अनि नामे केक
कस्तो छ?
मिठो छ।
मिठो छ? किन चाराली केक खान आउनु होला नभन्ने? नानीलाई चाहिँ मैले डाइरेक्ट घरबाट डाइरेक्ट यता स्कुलबाट खाजा नखाइकन लिएर आएको थिएँ नि त, भोक लाग्यो अरे, अनि केक खान्छु भनेको कारणले गर्दाखेरि फेरि चाराली आएपछि यो पूर्वाञ्चल बेकरी चाहिँ नछुट्याइकन आउँछ क्या नानी चाहिँ, केक डाँड्नु आइहाल्छ जहिले। अब हामी केक खाँदै प्रतीक्षा गर्छौँ, गाडी पनि आउनु समय लाग्छ अरे। म चाहिँ केही पनि खाँदिनँ, नानीकै केक खान्छु अलिअलि, अनि प्रतीक्षा गर्दै बस्ने हो। एक घन्टा जस्तो लाग्छ होला गाडी नै आइपुग्नु, आज रात पर्ने भयो। फिनिस्ड। अब के खाने?
अब किटक्याट।
किटक्याट खाने? ए अगाउनु भएन, केक नखाने
केक नखाने।
हो?
ए
ल अब त्यति खाइसकेपछि तल गएर बसौँ ल एकछिन।
ल
के बस्ने हो?
तर तलै बस्छु
बस्ने ठाउँ छैन होला नि त तल।
छ होला।
जाउँ अब। केटी चाहिँ हान्नु बिर्सिसकेँ क्या मैले यार। सानोमा चाहिँ खुब खेलेको क्या यस्तो, सानोमा बहुत खेलेको क्या यो केटी। अहिले त यसको दाम पनि 100-150 त पुगिसक्यो है।
150।
क्याफे शुद्ध चाहिँ ल रबड मात्रै चाहिँ सस्तो
के त सुद्धा लाबर मात्रै 100 रुपियाँ।
हो। तपाईँहरू कतिजनाले खेल्नुभयो साथीहरू यो भन्नु है मलाई। मैले चाहिँ सानोमा धेरै खेलेको थिएँ है यो, तर मार्नु चाहिँ कहिले जिन्दगीमा एउटा चरा मारिनँ मैले, कहिले मारिनँ मैले, साथीहरूसँग हिँड्थेँ मात्रै क्या।
ल त गाइस, सामानहरू पनि आइपुग्यो। पापाले चाहिँ सामान निकाल्नु हुँदैछ। पापाले चाहिँ सामान निकाल्नु हुँदैछ।
यो भाले
पापा, पापा।
यो हो गर्नुपर्ने ए हल्का रहेछ नि त होइन, यति हो।
त्यो कुन चाहिँ होटलमा छोड्नु पर्ने रे?
सक्यो।
ल लाग्यो अब चाहिँ आउनु। हजुर होइन नजानु दाइ,
अब चाहिँ लाग्यो घर साथीहरू।
गाह्रो छ मलाई, गाह्रो। ल साथीहरू सामान पनि आइसक्यो है, पहाडको सामान। अब भने हामी बस पर्खेर बसिरहेका छौँ नानी र म चाहिँ। अब घर पुगेरै भेटौँ है त। फाइनली साथीहरू घर पनि आइयो है। अब सामान अनबक्सिङ गरौँ है, के के पठाउनु भएको रहेछ।
यहाँ हेर्नु न साग चाहिँ यहाँ आएर खिच्नु। आमामामा, यो कत्रो कत्रो साग, यो के हो साह्रो? छक्कै परेँ म त लु। यो साग कहिले खान्छौँ यत्रो? यहाँ हाल्नु तल, यहाँ सब्जी पसलमा भन्दा बढी छ यहाँनिर है। यो त सागै मात्रै रहेछ पुरै एक बोरा। के गरेको यस्तो साह्रो? अचम्मै लु त, म छक्कै परेँ लु, म निकालिनँ अब। छक्कै परेँ म लु यत्रो साग। अर्को बोराको पालो आयो, अर्को बोरा, अर्को बोरा, अर्को बोरा खोल्दैछु मैले। के के छ यहाँनिर हेरौँ अब यहाँनिर। आदर्श, परको नाङ्लो ल्याउ त छुराको। इस्कुसको जरा रहेछ यहाँ चाहिँ। अलि नजिकबाट खिच्नु न, देखिँदैछ? इस्कुसको जरा अब अन्तिम अन्तिम हो यो चाहिँ। इस्कुसको जरा माघ महिनाको अन्तिम अन्तिम हो अब यो सालको लागि, 2081 सालको लागि अन्तिम खानेछौँ अब हामी यो इस्कुसको जरालाई। अन्तिम सम्झिनेछौँ 2081 सालको लागि। टन्नै रहेछ इस्कुसको जरा। इस्कुसको जरा, इस्कुसको जरा, इस्कुसको डल्ला पनि रहेछ। इस्कुसको जरा, इस्कुसको डल्ला। ल एकछिन यो खोलेर ल्याउँछु ल म। खोल्नु सकिँदैन जस्तो छ त अनि। कोकको बोतलमा यो चाहिँ पाँच थरको फिदिमको अर्ग्यानिक चौरी गाईको दुध हो यो चाहिँ, चौरी गाईको दुध। यो चौरी गाईको दुध खाएर अब एलेक्स बलियो हुने हो ल। हस्।
उता फर्केर पापालाई अब यो खान्छु भनिदिनु न। सक्नुहुन्न है फेरि। सकेन। यो पनि बोक्ने लु। This is फर्सी, तपाईँलाई देखेर सबैजना तर्सी। यो मिठो खालको फर्सी हो कि क्या हो? अब यहाँ पोका पोकीमा चाहिँ अलिक स्पेसल छ कि क्या हो? यहाँ चाहिँ यस्तो रहेछ। What is this? यो चाहिँ पोका पोकाको चाहिँ मायाको पोका स्पेसल स्पेसल छ। ल पापा आमालाई धेरै धेरै धन्यवाद कोसेलीको लागि। अर्ग्यानिक सुँगुरको कालो बङ्गुर, धराने कालो बङ्गुरको यो चाहिँ बाबु पनि बोक्छ अरे। बाबु यो बोक्नु यस्तो गरेर। ल भयो, यति नै रहेछ। यति नै हाम्रो भिडियो हेरेर तपाईँहरूले साथ दिनुभयो। जतिजनाले सब्सक्राइब गर्नुभएको छैन एलोन्सा एलेक्स भ्लगलाई सब्सक्राइब गरेर जानुहोला अनि हाम्रो भिडियोलाई हेरेर तपाईँहरूले पनि मनोरञ्जन लिनुहोला। आजलाई यति नै, फेरि अर्को भिडियोमा भेट्नेछौँ। सबैजनालाई बाई बाई। बाई गरिदिउ।